यहाँलाई के सुझाव दिन्छु भने यहाँले टिप्नुहोस्, को हुन्छ माइन्ड समितिमा, माइन्ड समितिमा को हुन्छ टिपिहाल्नु तपाईँहरूले। यसमा चाहिँ के हुन्छ भने तपाईँको यो पनि साथीबाट कुरा आयो, मैले पनि त्यो सोचेको सुरुमा यो स्वतन्त्र नागरिक समाज गठन गर्दाखेरि मैले धेरै जिल्लाको मान्छेको नाम फोन टिपेको थिएँ, तर मेरो त्यो डायरी नै हराइदियो, समस्या त्यो हो। यसमा चाहिँ हामीले को को साथीहरू इच्छुक हुनुहुन्छ नि, हरेक जिल्ला जिल्लामा गएर जिल्ला जिल्लामा गठन गर्ने हो, अनि जिल्लाले नगरपालिका गठन गर्छ, पालिकाले वार्ड जान्छ क्या, त्यसरी हो। जिल्ला जिल्लामा जान को हुनुहुन्छ, म आफ्नो खर्चमा होइन म चाहिँ जान तयार छु, फुर्सद मिलाएसम्म है, म त्यसमा तयार छु, यहाँनिर मलाई सम्झिनुहुन्छ। त्यसपछि हाम्रो अनि केन्द्रीय समिति गठन गर्न सकिन्छ, त्यसमा दुई मत छैन। केन्द्रीय समिति गठन गर्न नसके पनि हामी जिल्ला शताब्दी जिल्लाका सबैजना एकीकृत भएपछि त हामी एउटै होइन, हाम्रो त शक्ति ठुलो भइहाल्यो नि। अहिले भनिन्छ सङ्घीय शक्ति कलियुगे, शक्ति कतिखेर हुन्छ भने तपाईँ हाम्रो सङ्गठन भयो भने अनि हामी दरा हुन्छौँ। अहिले काङ्ग्रेस एमाले माओवादी किन दरा छन्? उनीहरूसँग धेरै भोटर छन्, त्यसै उनीहरू दरा भए, उनीहरू सांसद धेरै छन्, उनीहरूको ठुलो आवाज हुन्छ होइन, अरूको सानो हुन्छ। त्यसै हो सङ्घीय शक्ति कलियुगे भनेको त्यही हो। त्यसरी हामीले जानु पर्ला जस्तो मलाई लाग्यो। त्यसै गरी यहाँ उहाँले यो आचार संहिताका कुराहरू धेरै ल्याउनु भएको छ। एउटा चाहिँ तपाईँको यहाँ यो भ्रष्टाचारको नियन्त्रणमा यसमा यो दुई मत छैन, यो सबैको यो चाहिँ मूल मर्म नै हुनुपर्छ। अनि यसमा जुन यो हाम्रो चाहिँ यसलाई चाहिँ एउटा चाहिँ कुरा म यहाँ सोधिहाल्छु, फजुल खर्च भन्ने कुरा अति नै राम्रो राख्नु भएको छ उहाँले होइन, तर म त्यो स्पष्ट मान्छे म भनिहाल्छु, आज इम्पेरियल होटलमा हामी जस्तो स्वतन्त्र नागरिक समाजले होइन इम्पेरियल होटलमा कार्यक्रम गर्नु सान्दर्भिक हो कि होइन, यो फजुल खर्च हो कि होइन, म आजको बेला भन्छु। र यो खर्च कहाँबाट जुटाइयो होइन, निःशुल्क हो कि कहाँबाट पैसा उठेको छ, यो चाहिँ यहाँहरूले जानकारी दिनु पऱ्यो। म चाहिँ फजुल खर्च विरोधी नै हो होइन। के छ भने नि एउटा चाहिँ के भने मान्छेले गरिब भयो भनेर डस्ना नहुनु अरे, धनी भयो भनेर सिरक नओछ्याउनु अरे क्या, हाम्रो बुढा बाबाले भनेको यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो कुरा चाहिँ हामीले इम्पेरियल होटलमा कार्यक्रम गर्न आवश्यक थिएन। हामीले कुनै स्कुलमा अथवा कुनै सङ्घ संस्थाको भवनमा निःशुल्कमा आएर गर्नु पर्थ्यो कि हामी त्यो क्षमता होइनौँ क्या। आज हामीले धेरै खर्च गऱ्यौँ भने भोलि फेरि हामीले पैसा त ल्याउनु पऱ्यो नि त खर्च गर्न, अनि कहाँबाट ल्याउने भन्दाखेरि तिनी भ्रष्टाचारहरूसँग सहयोग माग्नु पऱ्यो कि त हामीले पनि अन्याय गर्नु पऱ्यो, अत्याचार गरेर पैसा लुट्नु पऱ्यो क्या। मेरो चाहिँ सिद्धान्त छ त्यही हो, स्पष्ट मैले यहाँलाई भनेँ। अब अरू कुरामा यहाँ तपाईँको एउटा कुरा छ, यो संविधान हाम्रो हर्क साम्पाङजीले गरेको संविधान अति होइन यो चाहिँ उदाहरणीय छ, यसको सम्मान गर्नुपर्छ। तर यहाँ के भनेछ भने अभ्यासको रूपमा आत्मसात गर्ने, आत्मसात होइन अवलम्बन गर्ने। हामीले आत्मसात र अवलम्बन फरक हो। सकेसम्म उहाँको होइन हामीले चाहिँ अवलम्बन गरेर उहाँको सिद्धान्तलाई पछ्याउने हो, राम्रा चाहिँ है, फेरि खराब हामी पछ्याउँदैनौँ फेरि होइन। हर्क साम्पाङको एउटा मुद्दा छ, त्यसमा मैले पनि हेरिरहेको छु होइन, र उहाँलाई पनि दुई चार कुरामा चाहिँ अलिकति चित्त नबुझ्दा कुरा चाहिँ त्यहाँ मुद्दामा मैले देखेँ क्या। गलत कुरालाई चाहिँ हामीले हर्क साम्पाङ होस् कि बालेन होस् कि शेरबहादुर होस् कि के अरे कुलमान होस्, हामीले विरोध गर्नैपर्छ, गलतलाई गलत भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ। म चाहिँ त्यो सिद्धान्तमा बाँचेको मान्छे हुँ। त्यो कुलमानको कुरा पनि यहाँ छ। कुलमान घिसिङले वास्तवमा धेरै राम्रो काम गर्नुभएको, धेरै सङ्घर्षशील काम गरेर त्यो लोड सेडिङ हटाएको सिद्धिबिद्धि होइन। अस्ति हाम्रो स्वतन्त्र नागरिक समाज र भूसु समाजले सम्मान पनि गर्यो उहाँलाई, उहाँको वास्तवमा कामको मूल्याङ्कन गरेर हो। उहाँको पनि सानोतिनो त्रुटि होलान्, तर ठुलो कामको लागि सानोतिनो त्रुटि चाहिँ होइन सामान्य हुन्छ। र गल्ती दुई किसिमले गर्छ मान्छेले, एउटा जानेर एउटा अन्जानमा। काम गर्दा दुई चार गल्ती हुन्छ, त्यसलाई हामी ठुलो कुरा भन्दैनौँ, तर उद्देश्य नै गल्ती छ भने त्यो चाहिँ गल्ती हो, मेरो सिद्धान्तमा त्यो हो। अर्को कुरा बालेनको कुरा आयो। बालेनको कुरा के रहेछ भने उहाँले कार्यपत्र प्रस्तुत गर्नुभएको, यसमा चाहिँ मेरो सबै कुरा बालेनका कुरा त हामीलाई राम्रा नै छन् होइन, यो नै छन्, यसमा दुई मात्रै भएन। तर दलमुक्त शासन भन्नुभएको छ होइन, दलमुक्त शासन चाहिँ होइन, होइन। बालेनको यो पालिकामा ठिक हो, फेरि पालिकामा दलीय व्यवस्था आवश्यक छैन, दलविहीनै हो, यो त अति राम्रो। किन पालिकामा दल छ, विपक्षी दल हुन्छ त हुँदैन नि होइन, हुँदैन विपक्षी दल। संसदमा हुन्छ, के अरे प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ, तर व्यवस्था छैन नि पालिकामा। त्यसो भएपछि किन चाहियो दलीय? दलीय चाहिएन नि। त्यसपछि पालिका भनेको तपाईँ हाम्रो अभिभावक हो, तपाईँ हाम्रो अभिभावक भएकोले पालिकामा दलविहीन एकदम राम्रो कुरा हो। तर सङ्घमा चाहिँ हाम्रो दलीय व्यवस्था नै चाहिन्छ। यो चाहिँ मेरो धारणा हो होइन, यहाँलाई कस्तो लाग्छ। अब यहाँ अरू एक दुईवटा कुरा छन्। यो जुन छ नेपालभरिका जुन समाज, नागरिक समाजको कुरा यहाँ छ नि, अब।
अब यहाँ अहिले हामी पनि 7-8वटा नागरिक समाज गठन गरेर हामी भेला भयौँ। जतिसुकै नागरिक समाज हुन दिनुपर्छ क्या, हुनुपर्छ, एउटै छातामा समेट्नुपर्छ भन्ने छैन। तर असल कामको लागि त सबै समेटिहालिन्छ, जस्तै आज आयौँ नि हामी, होइन? राम्रो कुरामा चाहिँ समेट्नुपर्छ। यहाँलाई कतिको थाहा छ, एमालेको शासनकालमा, सुन्नु है यहाँले, एमालेको शासनकालमा शासन पनि उही छ र सडक आन्दोलन पनि उसैले गर्यो। त्यतिखेर नागरिक समाजले ठुलो आन्दोलन गर्यो, हेर्नुहोस्, ठुलो आन्दोलन, त्यहाँ करिबन पनि 4-5 हजार नागरिक अगुवाहरू आन्दोलन गरे, त्यो जुलुस निकाले, आन्दोलन गरे, जुलुस निकाले। त्यो जुलुसको भरमा एमाले आफ्नो आन्दोलन खत्रका फिर्ता लियो। नागरिक समाजको त्यति शक्ति हुन्छ, होइन? तर अहिले नागरिक समाजको पनि अलिकति म यहाँ अनुरोध गरिहालेँ, कोही हाम्रो छलफल भएको थियो सामने। नागरिक समाज चाहिँ कस्तो भइदियो भने दलको भक्त, कोही काङ्ग्रेसका भक्त छन्, कोही एमाले भक्त छन्, कोही तपाईँको माओवादी भक्त छन्, तिनीहरूले जनताको लागि सोध्छन्? सोध्दैन नि। कुनै कठोर अनुसन्धान गरेर चाहिँ गर्नु पर्यो अथवा कठोर आन्दोलन गर्नु पर्यो भने माथि केपी ओलीले के भन्छ, ऊ खुत्रुको भइहाल्छ। अर्को शेरबहादुर देउवाले के भन्छ, काङ्ग्रेसको खुत्रुको भइहाल्छ, किन त पार्टीबाट भएको छ नि। तर तपाईँ हामी हुँदैनौँ, किन तपाईँ हामी स्वतःस्फूर्तमा जाएको हो, होइन? यहाँ अघि कुनै पनि उसको दबाब नहुने भन्ने छ नि, कसैको दबाब हुँदैन हामीलाई। म स्वतन्त्र हुँ, कुनै नागरिक समाजले म दबाब दिन सक्दैन, कुनै पार्टीले पनि सक्दैन। यो कुरालाई चाहिँ हामीले यो चाहिँ ख्याल गर्नु अति नै आवश्यक छ। अनि यो जुन एउटा नोट अफ डिसेन्टको कुरा यहाँले यहाँ कार्यपत्र ल्याउनु भएको छ, नोट अफ डिसेन्ट कुरा हो। यो चाहिँ वास्तवमा हरेक माइनोरिटीहरूमा, हरेक मिटिङहरूमा के छ भने सबैको एउटै मत हुनुपर्छ भन्ने छैन, मत फरक फरक हुन्छ। त्यसैले त्यसमा चाहिँ म यो बुँदामा सहमत छुइनँ है भनेर नोट अफ डिसेन्ट लेख्न सकिन्छ र त्यो नोट अफ डिसेन्टले भोलिका दिनमा अरू अरूको धारणा के छ त, सायद नोट अफ डिसेन्ट भएको त्यो बुँदालाई चाहिँ अरूले मान्यता दिन्छन् कि होइन, त्यसपछि त्यो समितिले त्यो नोट अफ डिसेन्टलाई चाहिँ लिएर करेक्सन गर्नुपर्ने ठाउँ हो त्यो, हुँदैन, करेक्सन गर्ने ठाउँ हो। त्यसैले नोट अफ डिसेन्ट लेखिन्छ। सबैको एउटै धारणा चाहिँ कहिले हुन सक्दैन फेरि, त्यो ग्यारेन्टी होइन। लोकतन्त्रमा कुनै पनि व्यक्तिको फरक धारणा हुन सक्छ, त्यसलाई कसैले रोक्नु हुँदैन, कसैले दबाउनु हुँदैन, कसैले त्यसलाई यसको घाँटी च्याप्नु हुँदैन। त्यो अलोकतान्त्रिक विधि हो त्यो। म चाहिँ कानुन पनि पढेकोले म अलिक त्यसमा चाहिँ अलिक सचेत छु र फरक धारणा हुनुपर्छ, फरक धारणा राख्न दिनुपर्छ कसैको पनि। अरू पनि कुरा आयो भने फेरि म यहाँ समस्या राख्नेछु। हाललाई मैले यति नै भने। एउटा कुरा चाहिँ अन्तिममा तपाईँलाई म के भन्छु भने, खोज्यो पुण्य गर्यो पाप कहाँ मिल्छ स्वर्गको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती भन्छन् नि। हामीले अहिले के भएको छ भने हाम्रो मुलुक यो चाहिँ अवस्थामा जानु भनेको तपाईँले दलका भ्रष्टहरूलाई भोट दिउँ हो, भोट दिउँ भ्रष्ट आँखा चिम्लेर, अनि अहिले हामीले सुशासन खोजेर भयो, अनि भ्रष्ट भयो भनेर हामीले करार भयो भएन नि। भोट दिँदैखेरि तपाईँ हामीले होइन रिट्ठाको बोट रोप्ने भए रिट्ठामै हाल्नु पऱ्यो होइन, कागतीको फल्ने भए कागती नै रोप्नु पऱ्यो क्या। राजनीतिक दलहरूको जति नै पनि शुद्ध मान्छे भए पनि उहाँलाई के अनुरोध गर्छु भने, ए भन्ने व्यक्ति काङ्ग्रेसको राम्रो मान्छे हो, राम्रो हो, तपाईँले भोट दिनुभयो, तर उसले तपाईँको कुरा मान्छ र भोलि तपाईँको काङ्ग्रेसको देउवाले भनेको कुरा मान्छ होइन भने त अन्तिममा। त्यसैले तपाईँले राम्रो मान्छे भनेर राजनीतिक दललाई भोट दिने जस्तो गल्ती के हुँदैन। धन्यवाद, नमस्कार।
के जुन छ नि हजुरले हेर्नुभयो थियो, त्यो विषयमा पनि आफ्नो धारणा चाहिँ प्रश्न गर्नुभयो।
यो जुन लुज फर्मको कुरा आएको छ, यो लुज फर्म चाहिँ तपाईँको अब सम्भव भए लुज फर्म गर्दा राम्रो होइन, राम्रो तर त्यो कति सम्भव छ होइन। अनि तपाईँको दुनियाँमा के छ भनेदेखि स्वतन्त्र भनेको स्वतन्त्र चिन्ह हुन्छ क्या होइन, गाई घडी होइन, आँप विभिन्न खालको चर्खा स्वतन्त्रै हुन्छ होइन। अब लुज फरम भनेर तपाईँको के छ भने यहीँ पनि भनौँ न, स्वतन्त्र नागरिकबाटै होइन 5जना उम्मेदवार भए होइन, 5जना उम्मेदवार भए के हामी कसैलाई दबाब दिन सक्छौँ? सक्दैनौँ नि होइन। तर हामीले स्वतन्त्र मध्येका पनि को राम्रो छ त उसलाई चुन्ने हो। र स्वतन्त्र फोरम भनेर होइन, अनि हामीले त्यहाँ सम्भव होला? हुँदैन नि। हामी कसैलाई दबाब दिएर त बस भन्न सक्दैनौँ। पार्टी जस्तो होइन, उसले पार्टीले पो कारवाही गर्छ, निष्कासन गर्छ, हामी त सक्दैनौँ। पार्टीको टिकट चल्छ, हाम्रो त चल्दैन। त्यसैले स्वतन्त्र फोरमको नि अभ्यासै गरौँ। त मलाई जहाँसम्म लाग्छ यो नयाँ अभ्यास होला, यसको लागि चाहिँ म यही भन्न सक्दिनँ। अब अभ्यास नै गर्दै जाउँ, नयाँ नयाँ कुरा हो अभ्यास गर्ने हो होइन।
साझा सुलभ चिन्हको अवधारणा ल्याएको हजुर।
मैले बुझिसकेँ।
सजिलो तरिका के हुन्छ भन्दा लुज फोरम, जसले गर्दा हाम्रो साझा सुरक्षित हुन्छ, उहाँ पनि हाम्रै हो, उहाँ पनि हाम्रै हो भन्ने खालको के अरे चाहिँ एकताको भावना विकास हुन्छ र त्यसले जनतामा पनि राम्रो सन्देश, एकताको सन्देश जान्छ। स्वतन्त्रहरू पनि एक भएछ नै भन्ने सन्देश जान्छ भन्ने कुरा हो। यो लुज फोरमको अवधारणामाथि म यहाँहरूलाई चाहिँ गहन रूपमा छलफल गर्न हुन म अनुरोध गर्दछु। अब स्थानीय निर्वाचन 2084 सहभागिता रणनीति, क्षेत्रीय विश्लेषण, भोट ब्याङ्क, स्थानीय मुद्दाहरूको विषयहरूलाई हामीले बढी विश्लेषण गर्नेछौँ। अब भोट लाउने के अरे नागरिकहरू को को हुन् र त्यो बिचमा चाहिँ हाम्रो स्थानीय समस्याहरू के के छन् र त्यो जनताको बिचमा गएर हामी प्रवेश गर्नेछौँ र क्रियाशील हुनेछौँ भन्ने कुरा हो। सहयोग मोडलमा एक्लै अब सामूहिक रूपमा के कसरी सहयोगहरू गरेर जाने भन्ने कुरा हो। टिकट वितरण स्थानीय विशेषता र निर्णयअनुसार अन्तिम हुने भन्नु मतलब के भन्दाखेरि जस्तो सुन्दर चाहिँ अब इटहरीमा यहाँ कसलाई चाहिँ यो के अरे यहाँ क्रियाशील भएका आफ्नो स्वतन्त्र नागरिकहरूले आफ्नो स्वतन्त्र नागरिकको तर्फबाट को उम्मेदवार हुने भन्ने जे निर्णय गर्छ त्यो कहीँ कतैबाट पनि उसलाई के अरे चुनौती नदिने। उसले त्यहाँ गरेपछि त्यहाँको अब मैले अघि नै भने कि सर्वसम्मत कि बहुमत र अल्पमत, यो जुन स्थापित विधिबाट चाहिँ निर्णय गरिसकेपछि अरू कसैले कहीँबाट केही हस्तक्षेप नगर्ने, आफ्नै ठाउँमा उहाँले जो गर्नुहुन्छ गर्नुहुन्छ भन्ने हिसाबले अघि बढ्नुपर्छ भन्ने कुरा हो। चुनाव अभियानमा डिजिटल र सामुदायिक संवादको संयोजनहरू बढी गर्ने भन्ने कुरो त अब त्यो सामान्य विषय भयो। तर मूल कुरा चाहिँ के भन्दाखेरि हामीले माथि त्यो खर्चालु रूपमा के अरे एकदम धेरै खर्चहरू गरेर जुन चुनावहरू गर्ने कुराहरूलाई चाहिँ हामी निरुत्साहित गर्छौँ, त्यसको हामी एक हिसाबले विरोधी नै हौँ। जनताको मन जितेरै हामी जित्छौँ भने जित्छौँ, जित्दैन भने जित्दैन, त्यो ढङ्गले हामी जानुपर्छ। किनकि हामीले शासनमा चुनाव जित्ने मात्रै हाम्रो प्रमुख लक्ष्य होइन, समाजलाई एउटा सही बाटोतिर लाने भन्ने पनि हाम्रो मुख्य उद्देश्य हो। हामी स्वतन्त्र नागरिक समाज भएर अहिले जनप्रतिनिधि नभइकन पनि त्यो काम गरिरहेको छौँ भने भोलि हुनैपर्छ भन्ने नि छैन, तर हुँदाखेरि सही तरिकाले स्थापित हुनुपर्छ हामी भन्ने कुरा हो। अब यति भनेर चाहिँ म यो निष्कर्ष सुनाउन चाहन्छु। र यस कार्यपत्रमा प्रस्तावित साझा आचार संहिता, सङ्गठन संरचना, कार्ययोजना, विकासका मोडलहरू, नर्म संस्कृति र राजनीतिक सोचप्रति निष्पक्ष धारणा समेटेको छ। सहभागीहरूले यसमाथि छलफल गरी परिमार्जन गर्न सक्नेछन्। छलफल तिनलाई अनुमोदन गरी साझा प्रतिवेदनका रूपमा सार्वजनिक गरिनेछ भनेको आजको बैठकले यी बुँदाहरूमाथि दफावार छलफल गर्दै हामी एउटा निष्कर्षमा पुग्नेछौँ भनेर चाहिँ मैले यहाँ प्रस्ताव गरेको छु। अब तपाईँहरू अलि बाहिर जानुभयो, यहाँ तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्नु, यो लुज फोरमको कुराहरू पनि हेरिसक्नुभयो,
मैले हेरिसकेँ, हामीले हेरिसकेँ सर। होइन, यहाँ हामीले कुन कुरामा हामीलाई नबोलाएको कुरा छ होइन, हजुरले सघाउनु नपाइला हामी दिइहाल्छौँ त्यसो चाहिँ हामीले सक्नु भयो भने म कमल सर बोल्ने दिएको सर, मेरो सरले दिनु उहाँलाई।
सकिसकेको मैले त। ल, अब यसो गरेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि
उहाँलाई सक्नु उहाँ आउनु भएको थियो कि, उहाँ आउनु भएको थियो केराबारी मरौबाट आउनु।
मेरो धारणा है, गर्नु न। ए अहिले भर्खरै चाहिँ केराबारी मोरङबाट पनि हाम्रो स्वतन्त्र नागरिक समाज केराबारी मोरङका संयोजक गोकुल थापा, गोकुल थापाजी आउनुभएको मलाई जानकारी आएको छ।
थापा थापा
उहाँलाई पनि म यस कार्यक्रममा र भेलामा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी पत्रकार कौशल किराँतीज्यू पनि आउनुभएछ नेपाल आवाजबाट, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
नेपाल खुर्सानी ब्लक,
त्यसै गरी खुर्सानी ब्लकका सम्पादक सुरज राईज्यू पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि म यस छलफल कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
खुर्सानी ब्लक
अब होइन लाइन दिएको ल, यसपछि भने हामीले चाहिँ यहाँ विशेष गरी यो कार्यपत्रमा चाहिँ संस्थागत धारणाहरूलाई बढी प्राथमिकता दिनेछौँ र सकेसम्म अहिले यो छलफलको क्रममा चाहिँ इटहरी स्वतन्त्र नागरिक समाज इटहरीका साथीहरू एक ठाउँ बस्नुभए राम्रो हो, सुन्दर हरणेचाका साथीहरू एक ठाउँ बस्नु राम्रो हो, त्यसै गरी अब स्वतन्त्र नागरिक समाज सुनसरीका साथीहरू एक ठाउँ बस्नु राम्रो हो होइन।
होइन।
अनि त्यो अन्य के अरे चाहिँ हाम्रो केराबारीबाट नै आउनुभएको छ होइन। अनि त्यसपछि कहाँ कहाँबाट आउनुभएको यहाँ थियो नि, खै खै खै। तपाईँहरू एक एक हजुर
अँ।
समय दिने हो होइन भनेर अन्तिममा संस्थागत धारणा चाहिँ कसरी ल्याउने त दिने त भन्ने खालको कुरा हो होइन।
अब यसपछि चाहिँ म सबै सहभागी ज्यूहरूलाई होइन, सबै सहभागी ज्यूहरूलाई चाहिँ यो कार्यपत्रको सुरुदेखिको बुँदागत रूपमा है, अब छैन भने चाहिँ छैन भन्नुहोला, के अरे छ भने चाहिँ आफ्नो कुरा राख्दै अघि बढ्नुहोला। र अघि नै मैले भनिसकेको थिएँ, एकजनाबाट आइसकेको कुरालाई समर्थन या विमति जनाउनु होला, तर त्यसलाई दोहोऱ्याएर समय नलिनु होला। यहाँहरूलाई म म्याक्सिमम् 5 मिनटको समय चाहिँ उपलब्ध गराउनेछु। अब पुग्दै पुगेन, मेरो महत्त्वपूर्ण छ भने अलिकति 1-2 मिनट चाहिँ अघि पछि त्यतिखेर हेर्न सकिनेछ।
भइहाल्छ।
र हामी सबैको समय के अरे मूल्यवान छ, त्यसो भएको हुनाले तपाईँहरूले त्यो ढङ्गले चाहिँ सुरु गरिदिनु होला। र म यहीँबाट सुरु गरौँ त, एक एक गरेर।
होइन, उहाँलाई दिनु रे पहिला, उहाँलाई उहाँको कुरा राख्नु
ल
एकजनाले।
एकजनाले मात्रै बोल्नुहुन्छ हो।
एकजना बोल्दा भइहाल्छ हो।
ल ठिक छ, त्यो तपाईँहरूको चाहनाअनुसार एक एकजना सबैले बोल्नु हुँदा पनि हुन्छ र होइन एकजनाले मात्रै हामी बोल्छौँ आफ्नो समाजको तर्फबाट भन्दा पनि हुन्छ, तर एकदम गहिरो ढङ्गले विश्लेषण गरेर आफ्नो कुरा राख्नु होला है।
कमल सर सुन्दर हरिचा मोरङ।
ल हस् त, धन्यवाद। म अहिले कमल खनाल सरलाई चाहिँ म सुन्दर हरिचा, स्वतन्त्र नागरिक सभा सुन्दर हरिचाबाट चाहिँ आफ्नो विचार व्यक्त गरिदिन म अनुरोध गर्दछु। सबैले यसलाई चाहिँ टिपोट गरेर राख्नु होला है, टिपोट गरेर राख्नु होला।
धन्यवाद आदरणीय सर।
हेलो हेलो भनेर टिपोट गरेर राख्नु।
म चाहिँ कमल खनाल, स्वतन्त्र नागरिक समाज मोरङको सचिव। हामीले भर्खरै मोरङ जिल्ला स्तरीय स्वतन्त्र नागरिक समाज भनेर दर्ता गरिसकेका छौँ। मैले धेरै कुरामा यहाँ छलफल गरिनँ, म थोरै मात्र बोलेँ। हाम्रो यो चाहिँ मोरङ जिल्लाकै चाहिँ सल्लाह भएर अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ मार्फत मैले यहाँ केही कुरा राखेँ। यो केन्द्रीय संयोजन समिति, क्षेत्रीय समितिहरू भनेको छ यहाँ। हामीले यो कल्पना लगभग गरेर मोरङ जिल्लाभरि त दर्ता भइसकेको छ होइन। यो फेरि स्वतन्त्र नागरिक समाजको नाममा एउटा दर्ता भइसकेपछि अर्को दर्ता हुँदो रहेछ। त्यसले गर्दा जिल्लामा भएको छ र हामीले यो प्रदेशको लागि पनि लगभग सबै कुरा तयारी पारेको छ। अब यही आउँदो 17 गते जिल्ला स्तरीय स्वतन्त्र नागरिक समाज ओपनिङ हुँदैछ, उद्घाटन हुँदैछ। त्यसमा यहाँहरू सम्पूर्णलाई म हार्दिक निमन्त्रणा पनि गर्दछु। र त्यस पछाडि प्रदेश स्तरीय हामीले चाहिँ जिल्लामा उद्घाटन भइसकेपछि प्रदेश स्तरीय उद्घाटनमा चाहिँ तपाईँहरूसँग बसेर छलफल गरेर अगाडि बढ्ने सोच बनाइसकेका छौँ। अब यहाँ सरहरूले यो प्रस्ताव ल्याउनु भयो, यो एकदम अत्यन्तै राम्रो छ। इटहरीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो ओपनिङ हाम्रो जुन मोरङ जिल्लाको ओपनिङ हुन्छ त्यस पछाडि तुरुन्तै मलाई लाग्छ प्रदेश स्तरीय हामीले समिति बनाउनुपर्छ भन्ने लाग्छ। र समिति बनिसकेपछि यो अरू कुरा त आफै आउँछन् भन्ने मेरो बुझाइ हो। र त्यो प्रदेश स्तरीय समिति बनेपछि हाम्रो केन्द्रीय स्तरमा त्यस पछाडि जाने हो। यो स्टेप बाई स्टेप एकैचोटि केन्द्र पनि हुँदो रहेन रहेछ होइन। पहिला जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्र जाँदो रहेछ यो। र केन्द्रमा गइसके पछाडि चाहिँ हामी केन्द्रबाट चाहिँ पालिकासम्म अनि वार्डसम्म पनि जान सक्छौँ भन्ने मैले यहाँ आफ्नो भनाइराखेँ। र धन्यवाद।